बैठकले अध्यक्षबाट प्रस्तुत राजनैतिक कार्यपत्र, महासचिवबाट प्रस्तुत सचिवालयको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन लगायत विभिन्न प्रतिवेदनहरूलाई बैठकको क्रममा, छलफलको क्रममा आएका सुझावहरूलाई समावेश गर्दै पारित गर्ने निर्णय गरेको छ। त्यसै गरी सरकारले केही अघि हामीसँग जुन 40 बुँदे माग पत्र हामीले पेश गरेका थियौँ, त्यसमा अहिलेसम्म पनि सम्बोधन नगरेको विषयमा फेरि सरकारलाई ध्यान आकर्षण गराउने, सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित विषयहरूमा तत्काल सम्बोधन गर्न र दीर्घकालीन माग र मुद्दाहरूमा सबै दलका बीच नवीन समझदारी निर्माणका लागि आवश्यक पहल गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउने भन्ने निर्णय भएको छ र हाम्रो मागहरू सम्बोधन नभएसम्म आन्दोलनलाई निरन्तरता दिने निर्णय समेत गरेको छ र आन्दोलनको स्वरूप र कार्यक्रमहरू निर्धारण गर्न आन्दोलन परिचालन समितिलाई जिम्मेवारी दिने निर्णय भएको छ। त्यो सँगसँगै भ्रष्टाचार, जनजीविकासँग सम्बन्धित र तत्काल देखा पर्ने समसामयिक मुद्दाहरूमा समेत विभिन्न प्रकारको प्रदर्शन र दबावमूलक कार्यक्रमहरूको आयोजना गर्ने निर्णय भएको छ। बैठकले केही समय अगाडिदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले नवीन राप्रपा कार्ययोजना अन्तर्गत सञ्चालन गर्दै आएको भूगोल केन्द्रित कार्यक्रमलाई निरन्तरता दिने, त्यस क्रममा जिम्मेवारीमा क्रियाशील साथीहरूलाई अझ थप क्रियाशील हुन र निष्क्रियहरूलाई पनि क्रियाशील हुन र जाँदै नजानेहरूलाई जिम्मेवारीबाट मुक्त गर्ने सम्मको निर्णयहरू गरेको छ। त्यसै गरी कमजोर सङ्गठन संरचना र आगामी दिनमा हुन सक्ने मध्यावधि निर्वाचन, स्थानीय तहको निर्वाचन समेतलाई ध्यानमा राखेर पार्टीको सङ्गठन संरचनालाई सुदृढ गर्ने निर्णय गरेको छ र त्यस क्रममा आगामी 82 साल वैशाख मसान्तसम्ममा देशका 77 जिल्लाका जिल्ला अधिवेशनहरू सम्पन्न गरिसक्ने निर्णय पनि गरेको छ। त्यसै गरी सम्पूर्ण प्रतिपक्षले सहकारी पीडितको समस्या समाधान र दोषीलाई कारवाही गर्न सरकारले प्रभावकारी काम गर्न नसकिरहेको सन्दर्भमा बलियो संसदीय समिति निर्माण गरी निष्पक्ष छानबिन गरेर पीडितहरूलाई न्याय दिन र दोषीहरूलाई कारवाही गर्न माग गरिरहेको बेला प्रतिपक्षको मागलाई व्यवस्था गर्दै जबरजस्त संसद चलाउनु र धमाधम आफू खुसी निर्णयहरू गर्दै जानु संसदीय मूल्य मान्यता र परम्परा विपरीत हो भन्ने राप्रपाले ठहर गरेको छ र उक्त कार्यको राप्रपाले भर्त्सना पनि गरेको छ। यस्तै गरी राप्रपाकी सांसद माननीय गीता बस्नेतमाथि नवलपरासी स्थित छिपछिपे सहकारीबाट उहाँ समेत सञ्चालक रहेको कृष्णसार रिसोर्टमा रकम गएको सन्दर्भमा उहाँमाथि प्रहरीले मुद्दा चलाएको सम्बन्धमा हाम्रो ध्यान आकर्षण भएको छ र पार्टीले यसअघिको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पनि माननीय गीता बस्नेतलाई छानबिनमा सहयोग गर्न निर्देशन दिइसकेको छ र पुनः अदालतमा उपस्थित भएर कानुन बमोजिम सफाई दिन निर्देशन दिने निर्णय समेत गरेको छ। यसभन्दा गम्भीर प्रकृतिका अभियोग लागेका र तथ्यहरू समेत सार्वजनिक भएका अन्यमाथि पनि शीघ्र छानबिन र कारवाहीका लागि सरकारसँग माग गर्ने निर्णय गरेको छ। किसानलाई समयमै सहजै मल बिउ प्राप्त हुने व्यवस्था गर्न, धानको न्यूनतम समर्थन मूल्य तोक्न र किसानले पाउने अनुदान तथा सहुलियत ऋणमा सहज पहुँच पुर्याउन राप्रपाले सरकारसँग माग गरेको छ। खेती गर्ने किसानलाई किसान परिचय पत्र वा राष्ट्रिय परिचय पत्र दिई सरकारबाट प्राप्त हुने सुविधा सोझै किसानको खातामा पुग्ने व्यवस्था गर्न सरकारसँग अनुरोध गरेको छ। किसान सहुलियत कर्जा तथा अनुदानको दुरुपयोग रोक्न प्रभावकारी संयन्त्र स्थापित गर्न समेत माग गरेको छ। गत 5 वर्षमा 3 तहको सरकारबाट करिब 1 खरब कृषि अनुदान वितरण भएको छ। यसरी कृषि अनुदानको त्यत्रो रकम जो वितरण भएको छ त्यो कसलाई र कति कति बाँडियो त्यसको श्वेतपत्र जारी गरियोस् भन्ने माग पनि गरेको छ। बैठकले युवालाई स्वदेशमै रोजगारी दिलाउन कृषि तथा घरेलु उद्योगमा संलग्न युवालाई तालिम, बिउ पुँजी र सहुलियत कर्जाको व्यवस्था गर्न पनि माग गरेको छ। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा ठुलो धनराशिको अपचलन भएको समाचार आइराखेको छ। यस प्रकारको नीतिगत निर्णयको आवरण र कानुनै परिवर्तन गरी हुने भ्रष्टाचारजन्य क्रियाकलाप छानबिनको दायरामा ल्याउन राष्ट्रिय प्रजातन्त्र पार्टीले माग गर्ने निर्णय गरेको छ। पार्टीको विभिन्न तहमा रहेर लामो समयसम्म निष्क्रिय रहेकाहरूको पद रिक्तता विधान बमोजिम गर्ने निर्णय भएको छ। रुस युक्रेन युद्धमा संलग्न नेपाली नागरिकलाई स्वदेश ल्याउन, युद्धमा मारिएका नेपाली नागरिकको शव ल्याउन र इजरायलमा बेपत्ता भएका विपिन जोशीको उद्धार गर्न सरकारको ध्यान आकर्षण गराउने निर्णय भएको छ। देशमा शिक्षाको स्थिति लथालिङ्ग छ। समयमै जाँच नहुने, भए पनि समयमा नतिजा प्रकाशित नहुने तथा उच्च शिक्षाको विभिन्न राजनीतिक तथा प्रत्येक प्रक्रियागत अवरोधको कारण हरेक वर्ष लाखभन्दा बढी विद्यार्थी देश बाहिर गइरहेका छन् भने देशभित्रका शिक्षण संस्थाहरू विद्यार्थी अभावमा बन्द हुने अवस्थामा छन्। नेपाललाई दक्षिण एसियामा शिक्षाको केन्द्र बनाउन सकिन्छ र त्यसका निमित्त आवश्यक नीति र पूर्वाधार तयार गरी युवालाई देशभित्रै सिपयुक्त शिक्षाको अवसर सिर्जना गर्न बैठकले सरकारसँग माग गरेको छ। दैनिक गुजारा गर्न समेत कठिन अवस्थामा रहेका सीमान्तकृत तथा साना बचतकर्ताको बचत समेत हिनामिना ठगी भएको र त्यस प्रकारको ठगी कार्यमा सत्ताका जिम्मेवार व्यक्तिहरूको संलग्नता भएका तथ्यहरू सार्वजनिक हुनु निसन्देह दुःखद विषय हो। सहकारी, लघुवित्त तथा अन्य बैंक वित्तीय समस्याबाट पीडितहरूको समस्या तत्काल सम्बोधन गर्न र दोषीलाई कारवाही गर्न सरकारको ध्यान आकर्षण गराउने निर्णय भएको कुरा साथीहरूलाई म जानकारी गराउँदछु र साथीहरूलाई यी निर्णय र समसामयिक विषयहरूमा केही जिज्ञासा भए म फ्लोर ओपन गर्छु।
अध्यक्षज्यू, तपाईँहरूको बैठक चल्दा चल्दै प्रवक्ता ज्ञानेन्द्र शाही चाहिँ बिचबाटै उठेर हिँड्नुभयो भन्ने कुरा आयो, खास के भएको हो, किन उठेर जानुभयो?
यो बैठक चलेको बेला हाम्रो प्रवक्ता ज्ञानेन्द्र शाही एकचोटि होइन, करिब करिब 7 चोटि उठेर बाहिर जानुभएको छ।
होइन, केही असन्तुष्टि छ भन्ने कुरा आयो।
छैन, त्यस्तो केही पनि छैन, केही पनि छैन। उहाँ प्रमुख सचेतकको जिम्मेवारीमा पनि हुनुहुन्छ। विपक्षी दलहरूको बैठक लगायत संसदका गतिविधिहरूमा पनि सामेल हुनुपर्ने हुनाले उहाँ बाहिर आउने जाने क्रम चलिरहेको छ।
तर सुन्न आएअनुसार, सञ्चार माध्यममा आएअनुसार चाहिँ के छ भने केही समय अगाडि तपाईँको पार्टी कार्यालयमा पार्टी नेता ठाकुर मोहन श्रेष्ठमाथि केही व्यक्तिहरूले हुलुज्जत गरे, हातपात गरे र त्यो गर्ने व्यक्तिहरूमाथि कारवाही भएन, त्यसमा उहाँले असन्तुष्टि जनाउनु भयो, त्यसकारण बीच बैठकबाट उठेर हिँड्नुभयो भन्ने कुरा आएको छ।
त्यो समाचारै गलत हो। त्यस्तो समाचार आएको छ भने, किनभने त्यो हातपात गर्ने अथवा त्यो अभियोग लागेकाहरूलाई कारवाही भएको छ र अब उहाँहरूले क्षमा माग्ने, आत्मालोचना गर्ने काम सम्पन्न भएपछि बाँकी निलम्बन फुकुवार गर्ने निर्णय गरेका छौँ।
तपाईँहरूको अस्तिको आन्दोलनमा एकजनाको निधन भयो, उहाँको उपचार के भयो र कसरी के गर्नु भएको छ?
आन्दोलनमा घाइते भई निधन भएको ठाकुर प्रसाद डाँगीलाई पार्टीले औपचारिक रूपमा शहीद घोषणा गरेको छ र सरकारलाई पनि शहीद घोषणाको लागि माग गर्ने निर्णय भएको छ। घाइते भएका करिब 5 दर्जन साथीहरूमध्ये धेरैको उपचारपछि अहिले घर फिर्तीको काम भइसकेको छ र केही साथीहरूको उपचार अहिले घरमै चलिराखेको छ।
अध्यक्ष, जस्तो संसद चलिराखेको छ यति बेला, नीति तथा कार्यक्रम हिजो पारित त भयो होइन, पेश भयो, अब भोलि बजेट प्रस्तुत हुँदैछ, के छ यहाँले के भन्नुहुन्छ? संसद यति बेला जुन किसिमको गन्जागोल अवस्थामा छ, भद्रगोल अवस्थामा छ, प्रमुख प्रतिपक्षी दल यति बेला विरोधमा छ, तपाईँहरू पनि विरोधमा हुनुहुन्छ कि जस्तो चाहिँ देखिन्छ, तर ठ्याक्कै छुट्टिया छैन, के हो खास तपाईँहरूको संसदमा तपाईँहरूको स्ट्यान्ड के हो?
अहिले खास गरी संसदमा सरकारको तर्फबाट जुन प्रकारको असंसदीय क्रियाकलापहरू भइराखेको छ, लोकतन्त्रको मूल्य मान्यताको विपरीत सम्पूर्ण प्रतिपक्षीहरू खास गरी अहिले सहकारी ठगीको सम्बन्धमा छानबिनको माग गरेर विरोध गरिराखेको अवस्था छ। त्यस्तो बेला जबरजस्त ढङ्गले संसद सञ्चालन गर्नु, जबरजस्त मार्शल लगाएर प्रक्रियाहरू मात्रै पुरा गर्ने ढङ्गले अगाडि जानु, त्यस क्रियाकलापको विरुद्धमा छ राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले आफ्नो बैठकमा निर्णय पनि गरेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा र आवश्यक पर्यो भने यस क्रियाकलापको विरुद्ध सडकमा पनि जान्छ।
भोलिको के हुन्छ तपाईँहरूको कार्यक्रम संसदमा? भोलि तपाईँ कसरी प्रस्तुत हुनुहुन्छ?
आज बेलुकासम्ममा अथवा भोलि बैठकको कार्यसूचीमा प्रवेश गर्नुभन्दा अगाडिसम्ममा सरकारले संसदीय छानबिन समितिमा सहमति जनाएन र त्यो सहमति बनेन भने राप्रपा निरन्तर रूपमा प्रतिपक्षमा छ, विपक्षमै रहन्छ।
संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने बटम लाइन हो तपाईँहरूको।
त्यसमा त कुनै विवादै छैन।
तर गृहमन्त्रीको नाम मुछ्ने नमुछ्नेमा विवाद हो। संसदीय छानबिन समिति बनाउन सरकार तयार, तर गृहमन्त्रीको नाम चाहिँ नराखिकन भन्ने किसिमको कुरा छ।
अहिले त त्योभन्दा पर गइसक्यो सहमति।
तपाईँहरूको के हो
गृहमन्त्रीको नाम नराखे पनि विवादास्पद जो सहकारीहरू छन् तिनीहरूको उल्लेख गरेर जानुपर्छ भनेर सरकारको तर्फबाट एक प्रकारले प्रतिपक्षीहरूसँग सहमति भइसकेको अवस्थामा पछि त्यो सहमतिबाट पनि सरकार फर्केको अवस्था छ है। त्यसकारणले हाम्रो न्यूनतम कुरा के हो भन्दाखेरि अहिले प्रमुख रूपमा गृहमन्त्री मुछिएको, गृहमन्त्रीको नामसँग जोडिएको सहकारीहरूको नाम उल्लेख गरेर अन्य सहकारीहरू र अन्य सहकारीसँग सम्बन्धित मुद्दाहरू समेत छानबिन गर्ने गरी समिति बन्नुपर्छ भन्ने हाम्रो धारणा।
यो? अहिले अर्को एउटा विषय छ, कान्तिपुर र कैलाश सिरोहिया प्रकरण। यो विषयमा, यो प्रकरणमा चाहिँ के हो राप्रपाको स्ट्यान्ड, राप्रपाको धारणा के हो, तपाईँहरूको धारणा के हो?
कतिपय ठाउँमा कतिपय सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणाको बारेमा भ्रमहरू पनि सिर्जना भएको छ। यो विषयमा म स्पष्ट पार्न चाहन्छु। कैलाश सिरोहियालाई जुन समयमा र जुन ढङ्गबाट पक्राउ गरियो त्यो समय र प्रक्रिया ढङ्ग ठिक भएन भन्ने हाम्रो धारणा छ। किनभने एउटा व्यक्तिलाई पुर्जी काटेर बोलाउँदा पनि हुन्थ्यो अथवा थोरै प्रहरी पठाएर लाँदा पनि हुन्थ्यो, तर जुन आतङ्क सिर्जना गर्ने ढङ्गले गरियो त्यो उचित छैन भन्ने कुरा मात्रै हामीले भनेका हौँ कि हामीले सिरोहियामाथि छानबिन हुनुहुन्न, सिरोहियाले गल्ती गरेका छैनन्, हामीले त्यो भन्न खोजेका छैनौँ। किनभने त्यो त अब न्यायिक निरूपणको विषय भइसक्यो, त्यो छानबिन हुन्छ, न्यायिक निरूपण हुने नै छ। तर राज्य सत्ताको त्यस प्रकारको दुरुपयोग चाहिँ उचित हुन्न र कानुन सबैलाई बराबर लाग्नुपर्छ र त्यसै प्रकृतिका अन्य अभियुक्तहरूलाई पनि छानबिन हुनुपर्छ भन्ने कुरा हामीले चाहिँ राखेका छौँ र हाम्रो धारणा पनि त्यही हो।
होइन, नागरिकता भनेको अत्यन्तै जटिल विषय हो होइन। नागरिकताको विषय हिजो सञ्चार माध्यममै बसेर, न्युज रुममै बसेर, सायद अहिलेका वर्तमान गृहमन्त्री हिजो टेलिभिजन कार्यक्रम चलाउँदाखेरि न्युज रुममै बसेर उहाँलाई पनि चितवनमा लिएर गएको अवस्था थियो। त्यस्ता अन्य कैयन घटनाहरू छन् जसलाई चाहिँ न्युज रुममै बसेर सम्पादकहरूमाथि, सञ्चालकहरूमाथि नै चाहिँ आर्मी नै पसेको घटनाहरू पनि छन्, जेलमा लगेको अवस्था पनि छ। ती सम्पूर्ण हिजोको इतिहास छ।
मैले तपाईँको कुरा बुझेँ, हिजो नराम्रो थियो, हिजो गल्ती थियो, हिजो कसैले बदमासी गरेको थियो, हिजो कसैले सत्ताको दुरुपयोग गरेको थियो भनेर अहिले पनि गर्नुपर्छ भन्ने त छैन। त्यसमाथि पनि अहिले गृह मन्त्रालयमा को हुनुहुन्छ भन्दाखेरि अरूले ठिक गरेन भनेर नयाँ र राम्रो गर्न भनेर आउनुभएको मान्छे हुनुहुन्छ। त्यसकारण उहाँले त कैलाश सिरोहियाको नागरिकतामा त छानबिन गर्नुपर्छ, गलत भएको छ भने कारवाही गर्नुपर्छ, त्यसमा हाम्रो कुनै फेरि पनि चाहिँ आपत्ति छैन। तर उहाँमाथि पनि तमाम अभियोगहरू लागेका छन्। त्यही कान्तिपुरले प्रशस्त प्रश्नहरू उठाएको छ, त्यो विषयमा उहाँले सफाइ दिन जरुरी हुन्छ र आफूलाई पनि त्यो ट्रायलमा आफैले राख्नु उचित हुन्छ भन्ने हामी सुझाव दिन चाहन्छौँ।
जस्तो यो विषयमा अन्तिममा एउटा मात्रै जोड्न चाहन्छु। रवि लामिछानेको विषयमा जसरी कान्तिपुरले निरन्तर रूपमा फलोअप गरेर सहकारी प्रकरणसँग जोडेर लेख्यो, त्यसकारण गृहमन्त्री रवि लामिछानेज्यूले चाहिँ प्रतिशोध साध्नुभयो भन्ने किसिमको कुराहरू आएको छ। खास के हो, तपाईँले के बुझ्नु भएको छ, के भन्नुहुन्छ?
यो चाहिँ रवि लामिछानेजीलाई नै सोध्नु पर्यो होइन, तर हामीले पनि प्रारम्भिक दृष्टिमा देख्दाखेरि उहाँलाई त्यो कान्तिपुरले त्यति धेरै तथ्य प्रमाणहरूसहित समाचार प्रकाशित गरेर अभियोग लगाइसकेपछि त्यो विषयहरूमा उहाँले सफाइ लिन राम्रो हुन्थ्यो र हुनुपर्छ, लिनुपर्छ भन्ने चाहिँ हामी संसदमा पनि यो विषय उठाउँछौँ, किनभने यो झुट हो भन्ने उहाँले प्रमाणित गर्नुपर्छ।
अध्यक्षज्यू, जस्तो तपाईँले चाहिँ म सरकारमा चाहिँ जान्न, अब अहिले जुन यो नयाँ बजेटपछि चाहिँ सरकार फेरबदल गर्ने र यो गठबन्धन अर्को पार्टीले नेतृत्व गर्ने हल्लाहरू पनि चलिरहेको छ, पार्टीहरू फुटिराखेका छन् र तपाईँले यो केन्द्रीय समिति बैठकमा पनि भन्नुभयो सरकारमा हामी जान सक्छौँ तर म चाहिँ जान्न भन्नुभएको छ। के तपाईँहरू पनि अब सरकारमा जान लाग्नु भएको हो?
अहिले तत्काल हामी सरकारमा जाने कुनै योजनामा छैनौँ, तर संसदीय राजनीतिमा रहेको पार्टी जसले जनतासँग प्रत्यक्ष मत लिएर आएको छ त्यो पार्टी सरकारमै जाँदैन भन्ने भाष्य निर्माण गर्नु गलत हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आवश्यकता हेरेर रणनीतिगत रूपमा सरकारमा कुनै पनि बेला जान सक्छ, तर राजेन्द्र लिङ्देन चाहिँ अब यो कार्यकाल सरकारमा मन्त्री बनेर जाँदैन।
यही गठबन्धनमा जान्छ कि अर्को नयाँ संगठन बनेपछि?
होइन, त्यसो भने अहिले त यसमा त नजाने निर्णय नै गरिसकेका छौँ र पछि पनि नजान सक्छौँ, तर राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमै जाँदैन भन्ने कुरा चाहिँ होइन भन्ने कुरा मात्रै अहिले हामीले प्रश्न पार्न खोजेको हो र बैठकले त्यही अवधारणा बनाएको छ।